शुभकामनाका लागि म विनम्र अनुरोध गर्दछु। उठेको रकम म यहाँ वाचन गर्नेछु सरस्वती, र जो उपस्थित हुनुहुन्छ कृपया सम्मानको लागि मञ्चको हाम्रो सचिवालयनिर आइदिनको लागि म विशेष अनुरोध गर्दछु। 100, बोधराज पाण्डे 1100, मिनबहादुर गोदार 600, हुमबहादुर गोदार 600, हरिप्रसाद पाण्डे स्वर्गीय शेषनारायणको छोरा 5300, त शङ्कर प्रसाद पाण्डे 4000, दिवाकर पाण्डे 1200, शिवशङ्कर पाण्डे 3001, तोयनारायण पाण्डे 600, चुरामणि पाण्डे स्वर्गीय 1800, थानेश्वर 2500, बलराम पाण्डे 1150, यसै गरी हिरालाल पाण्डे स्वर्गीय 2400, चिन्तामणि पाण्डे 1800, युवराज पाण्डे 4300, श्रीराम पाण्डे 1500, यसै गरी रामप्रसाद पाण्डे 500। सम्मानका लागि कृपया हाम्रो सचिवालयनिर आसन ग्रहणका लागि दयानिधि पाण्डे स्वर्गीय 1440, लक्ष्मण प्रसाद पाण्डे 1800, यज्ञ प्रसाद पाण्डे 1000, अणप्रसाद पाण्डे 1500, मा नन्दलाल पाण्डे 1800, हुमाकान्त गैरे स्वर्गीय 2800, हिमलाल पाण्डे 800, लीला बल्लभ पाण्डे स्वर्गीय 2160, छविकान्त पाण्डे 2160, शालिग्राम पाण्डे स्वर्गीय 5000, गोपाल प्रसाद पाण्डे। उपस्थित हुनुभएका मैले नाम लिन ग्रहणका लागि सचिवालयको निर आसन ग्रहणका लागि अनुरोध गर्छु।
अस्ति भर्खरै मात्रै हाम्रो छहरामा हुनुहुन्थ्यो। यदि मेरो ट्र्याक त्यहाँसम्म पुगेको छ भने ट्र्याक बजाउनु होला, अलिकति रमाइलो गरौँ भन्नुभएको छ यहाँहरूले। जाँदा मित्र झैँ छ ढाँटे भमाले कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसै जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै। तिम्रो माया बल्यो बरै कलेजको हित्ती, तिम्रो माया बल्यो बरै कलेजको हित्ती, एली गलबार पिरतीले पार्यो बिटी बिटी ढाँटे भमाका, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन, कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै कसैको लाउँदैन। तालीले साथ दिनुहोस् है सबैजनाले। धन्यवाद छ यहाँ सबैजनालाई। आहा।
हेराको छ माया उतै बढेर गएको छ माया मिठो त्यही हाँसो मिठो लाली हाँसो मिठो लाली आँखैको खै कुन रङ लाएको छ माया उतै बढेर गएको छ माया मिठो त्यही न्यानो आँखैको हाँसो मिठो लाली ओठको धेरै राम्रो लाली ओठको धेरै राम्रो गाजलो आँखैको। तालीले साथ दिनुहोस् है सबैजनाले, तालीले। साथमा सोच्यौ कति डर नमाने माया मिठो त्यही न्यानो आँखैको हाँसो हाँसो मिठो लाली ओठको धेरै राम्रो गाजलो आँखैको छटारो हानी सपनाको छेउ कति डर नमानी माया मिठो त्यही न्यानो आँखैको हाँसो मिठो लाली ओठको धेरै राम्रो गाजलो आँखैको हाँसो मिठो लाली ओठको धेरै राम्रो गाजलो आँखैको। धेरै धेरै धन्यवाद।
रु 2500 प्रदान गर्नुभएको छ। अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। हामीले अक्षय कोषको नामावली यहाँ पढ्यौँ र हिजो यो विद्यालय स्थापनाको लागि घरधुरीका हिसाबले कसैले धेरै कसैले थोरै हामीले रकमभन्दा पनि हामीले नामावली पढ्नेछौँ र सम्मानको लागि म स्टेजमा निम्त्याउँछु। छात्रवृत्ति अक्षय कोष दाता स्वर्गीय तोइनारायण माधव गैरीको स्मृतिमा कृपया सम्मानका लागि मञ्चमा स्वर्गीय चिरञ्जीवी भट्टराईको स्मृतिमा र सम्मान ग्रहणका लागि म स्टेजमा निम्त्याउँछु र सम्मान प्रदान गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि माननीय स्मृतिमा कृपया डिलाराम भट्टराई स्मृति। यदि रोशन भट्टराईको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया मञ्च छु। यसै गरी शोभाकर भट्टराई स्वर्गीय, यसै गरी श्री जनार्दन पाण्डेज्यू, बाबुराम केशव विमला सन्तोषी सीता भट्टराई तानपा 14 स्वर्गीय सुखदेव भट्टराईको स्मृतिमा गोविन्द भट्टराई कृपया मञ्चमा सम्मान गर्नका लागि म निम्त्याउँछु। एकजना गोविन्द भट्टराई गैरेको स्मृतिमा म अनुरोध गर्छु। यसै गरी छात्रवृत्ति अक्षयकोष दाता तानपा 13 सम्मानका ग्रहणका लागि अनुरोध गर्छु। यसै गरी लक्ष्मी बास्तोला तानपा 14 सम्मान ग्रहणका लागि अनुरोध गर्छु। ताना गोविन्द भट्टराई छात्रवृत्ति नेत्रप्रसाद पाण्डेज्यू छात्रवृत्ति अक्षयकोषदाता स्वर्गीय मानकुमारी
तोयनारायण पाण्डेज्यूलाई मैले
लालबहादुर राणा, यसै ग्रहणका लागि अनुरोध गर्दछु। स्वर्गीय शिवलाल पाण्डेको स्मृतिमा रामप्रसाद पाण्डेज्यू
यस विद्यालयको स्थापना भएको आज 60 वर्षको दिन हामीहरू चाहिँ हीरक महोत्सव विभिन्न शीर्षकहरूमा कार्यक्रम गर्दै आज यहाँसम्म आएका छौँ। हामीलाई आज अत्यन्तै खुसी लागेको छ र सम्पूर्ण आदरणीय व्यक्ति, मूल समारोह समितिका पदाधिकारीहरूले जुन यो हीरक महोत्सव अर्थात् यस विद्यालयको वार्षिक उत्सवको अवसर पारेर सम्पूर्ण स्थानमा रहेर यस विद्यालयबाट अध्ययनरत रहेर सम्पूर्ण देश विदेशमा रहनुभएका छात्रहरू, विद्यार्थीहरूले चाहिँ सहयोग गर्नुभएको छ। जुन उद्देश्यका साथ हामीले यस विद्यालयमा अबको आवश्यकता भनेको प्राविधिक शिक्षा हो भन्ने उद्देश्यको साथ हामीले उद्देश्य राखेका थियौँ। त्यो उद्देश्य अनुरूप विभिन्न तह र तब्काबाट सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोग गर्ने सहयोगी दाताहरूलाई हार्दिक धन्यवाद दिन।
का प्रमुख अतिथि प्रदेश सभा सदस्य प्रदेश नम्बर 5 माननीय डाक्टर पुरनमान बज्राचार्यज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
भव्य र सभ्य समारोह हीरक जयन्ती कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रिन्सिपल लगायत सम्पूर्ण शिक्षक मित्रहरू, राजनैतिक पार्टीका सम्पूर्ण, मैले पटक पटक भन्ने गरेको अर्गली मेरो दोस्रो घर हो। म अर्गलीमा नजन्मे पनि म तानसेनको नारायण सङ्घको सरकारले हिजोको दिनमा जति बोलेको कुरा गरेको थिए त्यो जनताको बिचमा दिन सकेको छैन। जनता त्यति खुसी पनि भएको छैन, हामीले बुझेका छौँ। गर्नुपर्ने कुरा यो देशमा धेरै कुराहरू छन्। केन्द्रीय सरकारकोबाट जनताले निकै नै आशा गरेको ज्येष्ठ नागरिकहरूको सम्मानको कार्यक्रम थियो। आदरणीय मनमोहन अधिकारीले 2051 सालमा सुरु गर्नुभएको 100 रुपियाँको भत्तालाई हामीले 5000 पुर्याउँछु भनेका थियौँ। स्थानीय निर्वाचन सरकार बन्यो, एक वर्षसम्म हामी भत्तामा वृद्धि गर्न सकेनौँ। दोस्रो वर्षको बजेटमा हामी 3000 एउटा राजनीतिक आस्था बोकेको व्यक्तिहरूको अनि बाहुल्य भएको स्थान हो। 2051 यही कुरालाई लिएर जब यो बाटो बन्ने भयो, मैले हाम्रो शोभाकरजीलाई पनि तपाईँहरूले माया गर्नुभएको हो। राजनीतिमा उत्रिसकेपछि एउटाको जित एउटाको हार हुन्छ, दुईटै जित्न सक्दैन। शोभाकरजीमा तपाईँले चाहिँ एउटा मत दिनुभयो, कमलजीलाई पनि मत दिनुभयो, कमलजीले जित्नुभयो। कमलजी जिते पनि नेपाली काङ्ग्रेसको कमल होइन, म नेपाल कङ्ग्रेस पार्टीको पुरानो होइन, जनताको व्यक्ति हो। हामीले राजनीति बोकेर हिँड्नु हुँदैन। त्यसकारण त्यो बाटो बन्ने बेलामा दुवैजनालाई मैले लिएर आएँ। सिद्धराज सरलाई पनि मैले खोजेको थिएँ, इन्जिनियरलाई लिएर आउनु ऋषिकेशको बाटोमा दुवैजनाले फिता समात्नु, मैले पनि समातेँ, इन्जिनियरले पनि समातेँ। फिताको नापेर यो कति छ त बाटो ठ्याक्क चाहियो यति भनेर चाहिँ हामीले नाप्यौँ। दुवैजना असाध्यै सौहार्दपूर्ण वातावरण, हाँसी हाँसी त्यो बाटो मैले अहिले पनि भने हाम्रो त्यो जुन बाटो चाहिँ शुभारम्भ हुन्छ, यो पिच बाटोदेखि लिएर चाहिँ अर्गली ऋषिकेश्वरको मन्दिरको पाउसम्मको जुन बाटो शुभारम्भ हुन्छ, यो बाटोको चाहिँ जम्मा चाहिँ बाटो नेपाली काङ्ग्रेसको मान्छे, म कम्युनिस्ट पार्टीको मान्छे हो। उहाँले थाहै नलिकन यहाँ आउनुपर्छ मैले कहिले पनि सोचेको छैन। यो क्षेत्रको विकासको लागि म जहिले पनि सबैले मलाई चिन्नुभएको छ, त्यसकारण यो क्षेत्रको विकासको लागि मैले सबै कुरा गर्ने प्रतिबद्धता पनि जाहेर गर्छु। र फेरि पनि भन्न चाहन्छु कि कोरला चाइनाबाट आउने बाटो सबभन्दा नजिकको भारतको चाहिँ यो चाहिँ बोर्डरमा जाने बाटो यो बन्नेछ। अहिले जुन कालीगण्डकी करिडोरको बाटो बन्दैछ, यही स्तरमा बन्दै।
अत्यन्तै जहनदार विद्यार्थी, पूर्व विद्यार्थी मुक्तिराम।
ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ।
सालपा 14
स्टेजको अगाडि यहाँ नानीहरू नाच्नु।
कृष्ण प्रसाद पाण्डे, स्वर्गीय भीमराज भानुभक्त पाण्डे, मारुनी नाच अनिता थापाको समूहलाई तयारी रहन जानकारी गराउँदै सम्पूर्ण अभिभावकजीहरू पूर्व।
नमस्कार सम्मान हुने दिँदै हाम्रो प्रेम साई दाईलाई पनि सम्झिँदै, सबैलाई सम्झिँदै र अहिले हामी रमाइलो बेलामा छौँ। मलाई ताली बजाएर साथ दिनु होला भन्दै बन्चरीलाई बनाइ प्यारो मलाई तिम्रै माया, बन्चरीलाई बनाइ प्यारो मलाई तिम्रै माया। कोही दाजु जोस उठेन, सबैजना उठिदिनु होला। आमा बुवाहरूले फेरि ताली बजाइदिनु होला है। या अब बाँकी के लिनु छ र दाइ, तिमी नै हौ मागी कुरेको छ। बन्चरीलाई बनाइ प्यारो मलाई तिम्रै माया, ल बन्चरीलाई बनाइ प्यारो मलाई तिम्रै माया, बन्चरीलाई बनाइ प्यारो मलाई तिम्रै माया। अब यहाँहरूको लागि साथै अझै पुगेन है, अझै पुगेन हजुर, अर्कालीको जोस यति हुँदैन खै बहिनीहरूको अलि ट्र्याक लाउड गरिदिनु होला। हेलो सर, माथि पर्यो अर्गली बजार सलै तल काली। ताली पुगेन हजुर। के देखेर मन पार्यौ मलाई थाहा छैन, खासै राम्रो रूप मेरो होइन, के देखेर मन पार्यौ मेरो होइन, के देखेर मन पार्यौ थाहा छैन, के देखेर मन पार्यौ थाहा छैन। युवाहरू खै, युवाहरू तातिनु भएन हजुर। या बस आशा हाम्रो जीवन शैला बिन्दास छ, नकै छ शैला नकै झकास, नकै छ शैला नकैको आशा, हाम्रो जीवन शैला बिन्दास झकास, हाम्रो जीवन शैला बिन्दास झकास, हाम्रो जीवन शैला। एउटा टुक्का मात्रै मैले काली बगेको खोलीमा म त भोल, मायाकै बोलीमा काली बगर, काली बगर जाने तिम्रै हो पिरै नगर। बगेको खोलीमा म त भोले, मायाकै बोलीमा तिम्रै हो पिरै नगर। माया छँदैछ हल्ला नगर, हिजो पनि तिमी मेरी आज पनि तिमी, तिमी बिना भन म कसरी हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न, हुन्न भने बित्दैन तिमीलाई छुँदै छुन्न। युवाहरूको जोस पुगेन है हजुर। अंकुशीले हे तानौ कि मायालाई झटारोले हानौ कि मायालाई काली बगर काली बगर जानै तिम्रै हो पिरै नगर। ए तानौ कि मायालाई झटारोले हानौ कि मायालाई काली बगर काली बगर काली बगर जानै तिम्रै हो पिरै नगर।
अर्को कार्यक्रम रहेकोले हामीले यसलाई छिटो।
आजका अध्यक्ष महोदय,
प्रमुख अतिथि प्रदेश नम्बर
हामी अर्गलीवासीलाई ठुलो पर्वको दिन महसुस गरेका छौँ। हामी आज यो विद्यालयको 60 वर्ष पुगिसकेको अवसरमा हामीले यस कार्यक्रम यहाँ मनाउँदै गरेका छौँ। हामी अर्गलीवासीले गर्वको कुरा छ, हामीले आज यो अर्गली।
चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। गाइदिन्थे पिरतीको मिठो भाका हरेक बिहान, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल। बादल जस्तो नाच्न पाए आकाशको आँगन, झरी बनी रोजाइदिन्थे तिम्रो तन बदन। बादल जस्तो नाच्न पाए आकाशको आँगन, झरी बनी रोजाइदिन्थे तिम्रो तन बदन। कहिले झरी कहिले झरी।
विद्यार्थी रूपा राणा र सनम पाण्डे।